बर्दिवास वडा नम्बर 3, मेरो घर चाहिँ रजवास हो। मेरो नाम हस्तबहादुर आले मगर। म योभन्दा विगतदेखि नै लगभग 10 वर्ष जति मैले यो च्याउ खेतीको व्यवसायमा लागेँ र कृषक पनि हो म, व्यावसायिक नभए भने कृषक पनि भयो।
कति वर्षदेखि काम गर्नुभएको छ यो च्याउ खेती?
यो त्यही त मैले 10 वर्ष जति भइसक्यो यो च्याउ खेती व्यवसाय गरेको।
कति नाफा हुँदो रहेछ त?
यो नाफा र घाटा भन्दा पनि लगानीमा भर पर्ने कुरा हुन्छ। तपाईँलाई यो 50% नै नाफा हुनसक्छ, तर काम गर्न जाँगर आफू पनि खट्नुपर्छ। त्यस कारणले 50% नै यसमा बेनिफिट हुन्छ। यसलाई बजार व्यवस्थापन खोज्नलाई हरेक चिज चाहिँ आफ्नोमा निर्भरको कुरा हुन्छ।
अनि कतिवटा टनेल छ तपाईँको?
मेरो अहिले चाहिँ यो कामको अलिक व्यस्तको कारणले गर्दाखेरि अहिले मैले 3वटामा लगाएको छु,
कति पोका हुन्छ?
लगभग 350 पोका लगाएको छु।
350 पोकामा कति जति लगानी भयो तपाईँको?
अहिले पराल आफ्नै छ, बिउ मात्रै मैले अहिले 15,000को बिउ ल्याएको हो। त्यसपछि लगानी समथिङ त्यतिलाई हामी 60,000 जस्तो जति खर्च हुन्छ।
60,000 खर्च भयो। भनेपछि तपाईँलाई कसैले कुनै सङ्घ संस्थाले या नगरपालिकाले कसैले सहयोग गरेको छ कि छैन?
छैन छैन छैन।
अहिले पनि गरेको छैन। पहिले पनि गरेको थियो कि?
मैले गत सालमा चाहिँ यो 2 वर्ष अगाडि चाहिँ मैले यो युवा स्वरोजगार कार्यक्रम भनेर लगभग 40,000 पैसा चाहिँ लिएको थिएँ। यो चाहिँ जिल्ला कृषि कार्यालयबाट।
अनि अहिले के त्यस्तो सङ्घ संस्थामा तपाईँको यो च्याउ खेती सङ्गठन होइन, सङ्घ के छ त्यसमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले यो 2 नम्बर प्रदेशकै म संयोजक पनि हो च्याउ खेती व्यवसायको। म यो कृषि सहकारी हाम्रो एउटा ताजा गौरी ताजा तरकारी यो बर्दिवास 3 नम्बर पाटु भन्ने ठाउँमा छ। मैले यो बजार व्यवस्थापनको तालिम पनि गरेको छु। बजारमा कसरी अभिमुखी गर्ने र त्यहाँनिर चाहिँ कसरी यो आफ्नो भएको उत्पादनलाई सेल गर्ने भन्ने कुरोमा पनि मैले त्यसको तालिम लिएको थिएँ।
उसो भएदेखि त्यो सङ्गठनभित्र च्याउ खेती सम्बन्धी एउटा सङ्गठन छ होइन, सङ्घ छ भनेदेखि त्यसमा कति सदस्य हुनुहुन्छ तपाईँहरूलाई यहाँ त्यसमा आबद्ध?
अहिले हामीलाई यो लगभग लगभग 2 नम्बर प्रदेश भन्नको लागि सप्तरीदेखि लिएर यता 12सम्मको हामीले जोडेका थियौँ। हामी त्यहाँसम्मको सदस्य हामी 11 सदस्य बनाएको छौँ।
पर्सा 11।
हजुर,
अब सरकारले के गरिदिए तपाईँहरूलाई प्रोत्साहन मिल्थ्यो होला?
एकदम राम्रो प्रश्न सोध्नुभयो। सरकारले अहिलेको सरकारले कृषि निर्भर भनेर विभिन्न किसिमले चाहिँ कुरा आइराखेको छ र हामी जस्तो कृषक युवकहरूले यो कृषकतिर अलिक बढी लगानी गरिदिएर चाहिँ हामीलाई केही कमजोर बेरोजगारी केटाहरूलाई केही चाहिँ राहत हुन्थ्यो भन्ने मलाई चाहिँ आशा लागेको थियो।
अब तपाईँ के अनुरोध युवाहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
यो मलाई यो युवालाई यो अहिले विभिन्न एनजिओ आइएनजिओले चाहिँ साधारण 10 रुपियाँको बिउ बाँडेर ऊ चिल्लो कारमा हिँड्छ त कृषक चाहिँ जति हात खुट्टा खियाएर नङ्ग्रा खियाएर पनि आफ्नो लगानी गरेर त्यो बजारसम्म पुर्याउनलाई त्यति कठिन छ। र यो एनजिओ आइएनजिओलाई भन्दा डाइरेक्ट नगरपालिकाबाट अहिले त सबै नगरपालिकाभित्र आइसकेको कारणले गर्दाखेरि युवकलाई उसले गर्न सक्ने क्षमता हेरेर लोन चाहिँ दिँदा अति राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।